ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अर्जुन विषाद योग नामक पहिलो अध्याय। धृतराष्ट्रले भन्नुभयो, हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा युद्धको इच्छाले जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के गरे? सञ्जयले भन्नुभयो कि त्यस समय राजा दुर्योधनले पाण्डवका सेनाहरूको सैन्य मोर्चालाई देखेर गुरु द्रोणाचार्य भएको ठाउँमा गएर यो वचन भन्नुभयो, हे आचार्य, तपाईको बुद्धिमान विद्यार्थी द्रुपदको छोरा धृष्टद्युम्नले व्यवस्थित गरेका पाण्डुका छोराहरूको यो विशाल सैन्य शक्तिलाई हेर्नुहोस्। यहाँ अर्थात् पाण्डव सेनामा महान धनुर्धर तथा युद्धमा भीम र अर्जुन समान शूरवीर सात्यकी र विराट तथा महारथी राजा द्रुपद, धृष्टकेतु र चेकितान तथा बलवान काशीराज पुरुजित, कुन्तीभोज र मनुष्यमा श्रेष्ठ शैव्य, पराक्रमी युधामन्यु तथा बलवान उत्तमौजा सुभद्रापुत्र अभिमन्यु एवं द्रौपदीको पाँच पुत्र यी सबै महारथी छन्। हे ब्राह्मण श्रेष्ठ, हाम्रो पक्षमा पनि जो प्रधान छन् उनलाई तपाई सम्झनुहोस्। तपाईको जानकारीको लागि मेरो सेनाका जो विशिष्ट सेनापति छन् उहाँहरूको नाम बताउँदछु। तपाई द्रोणाचार्य र पितामह भीष्म, दानवीर कर्ण, संग्राम विजयी कृपाचार्य तथा त्यस्तै अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा हुनुहुन्छ। मेरो लागि जीवनको आशा त्याग दिनेवाला अरू धेरै नै शूरवीरहरू छन् जो अनेक प्रकारको शस्त्र अस्त्रले सुसज्जित र हरेक युद्धमा निपुण छन्। असीमित शक्तिले युक्त भीष्म पितामहद्वारा रक्षित हाम्रो सेना अजेय छ र भीमद्वारा रक्षित यिनीहरूको यो सेना सीमित शक्तिको अर्थात् जित्नमा सुगम छ। त्यसैले तपाईहरू सबैले मोर्चामा आफ्नो आफ्नो स्थानमा रहेर सबैतिरबाट निसन्देह भीष्म पितामहको नै रक्षा गर्नुहोस्। कौरवमा वृद्ध धेरै प्रतापी पितामह भीष्मले उस दुर्योधनको हृदयमा हर्ष उत्पन्न गर्दै उच्च स्वरले सिंहको गर्जन समान आवाजले आफ्नो शङ्ख बजाउनुभयो। यसको पश्चात शङ्ख, नगरा, ढोलक, मृदङ्ग र नरसिंह आदि बाजा एकसाथ अचानक नै बज्न थाले। त्यसको मिश्रित ध्वनि एकदम भयंकर भयो। अनन्तर सेतो घोडाहरूले युक्त उत्तम रथमा बसेका श्रीकृष्ण महाराज र अर्जुनले पनि अलौकिक शङ्ख बजाए। श्रीकृष्ण महाराजले पाञ्चजन्य नामक, अर्जुनले देवदत्त नामक र असाधारण कार्य गर्ने र धेरै खाने भीमसेनले पौण्ड्र नामक महाशङ्ख बजाए। माता कुन्तीका छोरा राजा धर्मराज युधिष्ठिरले अनन्त विजय नामक र माता माद्रीका छोराहरू नकुल तथा सहदेवले सुघोष र मणिपुष्पक नामक शङ्ख बजाए। हे राजन, श्रेष्ठ धनुर्धारी काशीराज, महारथी शिखण्डी, धृष्टद्युम्न, राजा विराट, अजेय सात्यकी, राजा द्रुपद, द्रौपदीका पाँचवटै छोराहरू र सुभद्राको बलवान छोरा अभिमन्यु यी सबैले सबैतिरबाट अलग अलग शङ्ख बजाए। त्यो भयानक शब्दले आकाश र पृथ्वीलाई पनि गुन्जाउँदै हजुरको पक्षका सेनाहरूको हृदय छिया छिया गरिदियो। हे राजन, त्यसपछि कपिध्वज अर्जुनले शस्त्र चलाउने तयारीको समय धनुष उठाएर बाण आउनै लाग्दा मोर्चा बाँधेर अघि सरेका हजुरका छोराहरूलाई देखेर ऋषिकेश श्रीकृष्ण महाराजसँग यो वचन भन्नुभयो कि हे अच्युत, मेरो रथलाई दुवैतर्फको सेनाहरूको बीचमा अड्याउनुहोस्। यस युद्ध भूमिमा युद्ध गर्ने चाहनाले जम्मा भई अघि बढेका यो विपक्षी सेनाका को कोसँग मैले युद्ध गर्न पर्दछ, म ती योद्धाहरूलाई राम्रोसँग निरीक्षण गर्न सकौं। खराब बुद्धिका धृतराष्ट्रका छोरा दुर्योधनको युद्धमा हित चाहेर जो जो राजाहरू यस सेनामा आए, यी युद्ध गर्न चाहने योद्धाहरूलाई म देख्दछु। सञ्जयले भन्नुभयो, हे भरतका वंशज धृतराष्ट्र, गुणाकेशेन अर्जुनद्वारा यस प्रकार भनेर महाराज श्री कृष्णचन्द्रले दुवै सेनाहरूको बीचमा उत्तम रथलाई रोकेर यस प्रकार भन्नुभयो कि हे पार्थ, युद्धको लागि जुटेका यी कौरव सेनाहरूलाई हेर। यसपछि पृथा अर्थात् कुन्तीका छोरा अर्जुनले ती दुवैतर्फको सेनाहरूमा स्थित ठुलो बुबाहरूलाई, काकाहरूलाई, हजुर बुबाहरूलाई, कुप्रा बुबाहरूलाई, गुरुहरूलाई, मामाहरूलाई, छोराहरूलाई, नातिहरूलाई, साथीहरूलाई, ससुराहरूलाई र आफ्नो शुभचिन्तकहरूलाई समेत देखे। उपस्थित सम्पूर्ण आफन्तहरूलाई देखेर ती कुन्ती पुत्र अर्जुन अत्यन्त करुणाले युक्त भएर शोक गर्दै यो वचन भने। अर्जुनले भन्नुभयो, हे कृष्ण, युद्धको अभिलाषाले युद्ध क्षेत्रमा अघि सरेका यी स्वजन समुदायलाई देखेर मेरो अङ्ग शिथिल भएको छ र मुख सुकेको छ तथा मेरो शरीरमा कम्पन आइरहेको छ र काँडा उम्रिएको छ, हातबाट गाण्डीव धनुष खसिरहेको छ र छाला पनि पोलिरहेको छ तथा मेरो मन भ्रमित भइरहेको छ। त्यसैले म उभिनको लागि पनि असमर्थ छु। हे केशव, म परिणामलाई पनि विपरीत नै देखिरहेको छु र मैले स्वजन समुदायलाई मारेर कल्याण पनि देखिरहेको छैन। हे कृष्ण, न त म विजय चाहन्छु र न त राज्य तथा सुखहरूलाई नै चाहन्छु। हे गोविन्द, हामीलाई के प्रयोजनको लागि यस्तो राज्य चाहियो अथवा यस्तो भोग र जीवनबाट पनि के लाभ छ र? जसको लागि राज्य भोग र सुखादि अभिष्ट हामी चाहन्छौँ, उनीहरू नै सबै धन र जीवनको आशा त्यागेर युद्धको लागि उभिएका छन्। गुरुजन, ठुलो बुबा, काका, छोराहरू र त्यस्तै प्रकारले हजुरबुवा, मामा, ससुरा, नाति, साला तथा अरू पनि आफन्तहरू छन्। हे मधुसूदन, मलाई मारे पनि अथवा तीनवटै लोकहरूको राज्यको प्राप्तिको लागि पनि म यी सबैलाई मार्न चाहन्न। फेरि पृथ्वीको लागि त गर्नु नै के छ? हे जनार्दन, धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के प्रसन्नता रहला? यी आततायीहरूलाई मारेर त हामीलाई नै पाप लाग्दछ। त्यसैले हे माधव, आफ्नै बान्धव धृतराष्ट्रका छोराहरूलाई मार्नको लागि हामी योग्य छैनौँ, किनकि आफ्नै कुटुम्बलाई मारेर हामी कसरी सुखी हुन्छौँ? यद्यपि लोभले भ्रष्टचित्त यिनीहरू कुलको नाशबाट उत्पन्न दोषलाई र मित्रसँगको विरोधमा पापलाई देख्दैनन्, तर पनि हे जनार्दन, कुलको विनाशबाट उत्पन्न अपराधलाई देख्ने हामी यस पापबाट हट्नको लागि किन विचार नगर्ने? कुलको नाशबाट सनातन कुल परम्परा नष्ट हुन जान्छ। धर्मको नाश हुँदा सम्पूर्ण कुलमा पनि अधर्म फैलन्छ। हे कृष्ण, अधर्म अधिक बढ्नाले कुलका स्त्रीहरू अत्यन्त दूषित हुन्छन् र हे वार्ष्णेय, स्त्रीहरू दूषित हुँदा वर्णसंकर सन्तानहरू उत्पन्न हुन्छ। वर्णसंकर र कुलघातीहरू कुललाई नरकमा लैजानको लागि हुन्छ। पिण्ड कर्म रोकिँदा अर्थात् श्राद्ध र तर्पणले वञ्चित पितृ पनि अधोगतिमा प्राप्त हुन्छन्। कुलको विनाश गर्ने यस्ता दोषहरूबाट अवाञ्छित सन्तानहरूको कारणले सनातन कुल धर्म र जाति धर्म नष्ट हुन जान्छ। हे जनार्दन, जसको कुल धर्म नष्ट भएको छ, यस्तो मनुष्यहरूको अनिश्चित कालसम्म नरकमा वास हुन्छ। यस्तो मैले सुन्दै आएको छु। अहो, कति अचम्मको कुरो! हामी बुद्धिमान भएर पनि महान पाप गर्नलाई तयार भयौं। राज्य र सुखको लोभले स्वजनलाई मार्नको लागि तत्पर भयौं। यदि म शस्त्ररहित एवं सामना नगर्नेवालालाई शस्त्र हातमा लिएका धृतराष्ट्रका छोराहरूले युद्ध भूमिमा मारेमा त्यो मर्नु पनि मेरो लागि अधिक कल्याणकारक होला। सञ्जयले भन्नुभयो, युद्ध भूमिमा शोकले उद्विग्न मन गरेका अर्जुनले यस प्रकार भनेर बाणसहित धनुषलाई त्यागेर रथको आसनमा बस्न पुगे। ओम तत्सत् इत्यादि श्री भगवानबाट गायन भएको सारगत उपनिषद निर्गुण निराकार परमात्माको साक्षात्कार गराउने ज्ञानयुक्त आत्मा परमात्मा मिलन शास्त्र रूपक साकार भगवान श्रीकृष्ण र महात्मा अर्जुन बीचको संवादयुक्त अर्जुन विषाद योग नाम गरेको पहिलो अध्याय समाप्त भयो।